नमस्ते कोनिचिवा। आज चाहिँ हामी लेसन 29 को चाहिँ हामी बुकको पार्टमा आएको छौँ है त। अब हेर्नु होला बुन्खे र रेइबुन छ है त। बुन्खे र के छ तपाईँको रेइबुन छ है त। अब बुन्खेको इचिबानमा हेर्नु होला यहाँ के छ भन्दाखेरि तपाईँको चाहिँ मादोगा सिमाते इमास भनेको छ है। मादोगा सिमाते इमास भनेको यसको नेपालीमा के हो त? झ्याल चाहिँ बन्द छ भन्ने मिनिङ लाग्छ है त। मादोगा सिमाते इमास भनेको के हो त? झ्याल चाहिँ बन्द छ, यानि कि झ्याल बन्द छ भन्ने मिनिङ लाग्छ है त। अब यो यहाँ गा आयो है, मैले भनि नै हालेँ होइन त। इन्ट्रान्सिटिभ भर्बमा चाहिँ के लाग्छ तपाईँको? गा पार्टिकल लाग्छ है त। यो तपाईँको यो इन्ट्रान्सिटिभ भर्बको के हो त? यो सेन्टेन्स हो है त। अब अर्को दुईमा जाउँ। दुईमा के छ भन्दा तपाईँको चाहिँ देन्स्यानी खासा ओ वासुरेते सिमाइमास्ता है त। देन्स्यानी खासा ओ वासुरेते सिमाइमास्ता भने के हो त? ट्रेनमा छाता बिर्से भन्ने मिनिङ लाग्छ है त। ट्रेनमा छाता बिर्से होइन त। अब यो वासुरेते भनेको तपाईँको यो चाहिँ वासुरेरुदेखि भनेको क्या। वासुरेरु भनेको कुन क्रियामा पर्छ तपाईँको? यो चाहिँ भर्ब टूमा पर्यो। अनि यसको ते फर्म चाहिँ रुला काटे के लाउने, ते लाउने, वासुरेते हुन्छ होइन। अब वासुरेरु भनेको चाहिँ बिर्सनु होइन, भुल्नु होइन। अनि यसको ते फर्ममा सिमैमास्ता हालेको छ क्या। त्यही भएर चाहिँ अब सिमैमास्ता भनेको चाहिँ केही कुरो अन्तिमसम्म नै सक्नु होइन, त्यो केसमा चाहिँ सिमैमास्ता हाल्नुपर्छ है त। अथवा डिक्सनरी फर्ममा चाहिँ सीमा हुन्छ है त। त्यही भएर देन्स्यानी खासा वासु सिमैमास्ता भनेको ट्रेनमा चाहिँ छाता चाहिँ बिर्से भन्ने मिनिङ लाग्छ क्या। अब उसले छाता चाहिँ, उसको छाता चाहिँ अब त्यति नै अब छुट्यो क्या, यो चाहिँ भइसक्यो होइन। त्यही भएर चाहिँ वासुरेते सिमैमास्ता भएको है त। त्यसै अर्कोमा जाऊँ, रेइबुनमा। रेइबुनमा चाहिँ के छ भन्दाखेरि इचिबानमा खाइगिसी चुनो खागिगा खाकाते इमास्ने भने के हो त? खाइगिसिचु भनेको चाहिँ मिटिङ हल है, मिटिङ हलको चाबी चाहिँ लागेको छ है भनेको है त। अब यो खाकाते भनेको तपाईँको यो चाहिँ खाकारुदेखि भनेको है त। खाकारु भनेको लाग्नु होइन। हामीले N5 मा यसको दुईवटा मिनिङ बुझेको थियौँ होइन त, कि त समय लाग्नु कि त पैसा लाग्नु। अब N4 मा के भयो त? अब चाबी लाग्नु पनि भयो क्या। यो कुन क्रियामा पर्छ भने तपाईँको यो चाहिँ भर्ब लिस्टमा पर्छ। अनि यसको ते फर्म चाहिँ रुला हटाएर के लाउने, चिसो ते लाउने, अनि के हुन्छ? खाकाते हुन्छ है त। खाइगी सिचुनो खागिगा खाकाते हिमास ने भनेको के भयो त? अब यो चाहिँ मिटिङ हलको चाबी चाहिँ लागेको छ है। या सिम्पल तरिकाले बुझ्ने हो भने मिटिङ हलको चाबी लागेको छ है भनेर हामीले बुझ्दा हुन्छ है त। अनि त्यसै गरी अर्कोले के भन्दैछ भने ज्या वातानाबे सानी इते आकेते मोराइमास्यो भन्छ है त। ज्या भनेको वेल अथवा त्यसो भए भनेको है त। वेल त्यसो भए वातानाबेजीलाई भनेर, इते भनेको भनेर है त, भनेर आकेते मोराइमास्यो भनेको चाहिँ खोली पाउँ भनेको क्या। आकेते मोराइमास्यो भनेको के तपाईँको यो खोली पाउँ भनेको है त। आकेते भनेको तपाईँको यो आकेरुदेखि भनेको है। आकेरु भनेको के हो त? टु ओपन होइन कि ओपन भनेको हो क्या। कुन क्रियामा पर्छ तपाईँको यो चाहिँ? तपाईँको यो भर्ब टूको लिस्टमा पर्छ। त्यही भएर यसको ते फर्ममा रुला काटेको लाग्छ, त्यसलाई छ नि आकेते भएको है त्यसरी है त। ज्या वातानाबे सानी इते आकेते मोराइमास्यो भनेको त्यसो भए वातानाबेजीलाई भनेर खोली पाउँ भन्छ है त। अब यो मासीवाला फर्म त हामीले N5 पढेकै हो, यो औँवाला फर्म होइन, औँवाला फर्म हो है त। त्यसै गरी अर्को निबानमा जाउँ। अब निबानमा के छ भन्दा तपाईँको चाहिँ कोनो पासोकोन चुकाते मोइ देशका भनेर चाहिँ उसले पर्मिसन मागेको छ है। यो पनि हाम्रो N5 कै ग्रामर है त। यो कोनो पासोकोन चुकाते मोइ देशका भनेको चाहिँ यो पर्सनल कम्प्युटर प्रयोग गर्दा पनि हुन्छ, यो पर्सनल कम्प्युटर प्रयोग गरे पनि हुन्छ भनेर उसले के त पर्मिसन माग्यो है त। अनि अर्कोले के भन्यो त? सोरे वा कोसियो सित्ते इमास कारा आचिरा न हो चुखाते खुदासाई भन्यो है त। सोरे वा कोसियो, कोसी भनेको ब्रेक, बिग्रिनु, ड्यामेज है त।
सोरे वा कोसुसिते इमासकारा। अब यो कारले के जनायो त? Because जनायो क्या, because है त। नेपालीमा त्यसैले, त्यस कारणले भनेर बुझ्दा पनि हुन्छ है त। सोरे वा कोसुसिते इमासकारा आचिरानो चुखाते खुदासाई भनेको चाहिँ हैन, सोरे भनेको त्यो है त, त्यो चाहिँ बिग्रेको छ हैन, त्यो चाहिँ बिग्रेको छ, त्यसैले अथवा त्यस कारणले आचिरा भनेको ऊ त्यहाँतिरको प्रयोग गर्नुहोस् भनेको छ है त। अर्को सानबानमा जाउँ। अब सानबानमा के छ भन्दाखेरि सुमितो सानगा मोत्ते किता वाइन वा दोको देशका भनेको छ है त। के भनेछ त? सुमितो सानगा मोत्ते किता वाइन वा दोको देशका भने के हो त? सुमितोजीले चाहिँ बोकी ल्याउनु भएको वाइन चाहिँ कहाँ छ भनेर उसले क्वेसन गर्छ है त। फेरि पनि भन्छु म, सुमितोजीले चाहिँ बोकेर आउनु भएको अथवा बोकेर ल्याउनु भएको, जसै बुझेर हुन्छ है, बोकेर आउनु भएको अथवा बोकेर ल्याउनु भएको अथवा बोकेर आउनु भएको वाइन चाहिँ कहाँ छ भन्छ है त। सुमितो सानगा मोत्ते किता वाइन वा दोको देशका भनेको सुमितोजीले चाहिँ बोकेर ल्याउनु भएको अथवा आउनु भएको वाइन चाहिँ कहाँ छ भनेर सोध्छ है त। अनि अर्कोले के भन्छ त? मिन्ना, मिन्ना भनेको सबैजना है, टोटल हैन, मिन्ना भनेको सबैजना है त। मिन्ना नोन्दे सिमाइमास्ता भनेको के हो त? सबैजनाले पिसक्यौँ भनेको क्या। मिन्ना नोन्दे सिमाइमास्ता भनेको के हो त? सबैजनाले पिसक्यौँ हैन, पियौँ, सबैजनाले, हामी सबैजनाले पियौँ, पिसक्यौँ भन्ने मिनिङ लाग्छ है त। त्यसै गरी यौनबानमा जाउँ। इस्योनी खाइरी मासेनका भने के हो त? सँगै फर्किने होइन र, सँगै फर्किनु हुन्न र भन्छौँ है त। अनि त्यसै गरी के भन्छ अर्कोले त? सुमिमासेन कोनो मेरो हो खाइते सिमाइमासकारा ओसाकिनी दौजो भने के हो त? सुमिमासेन भनेको एक्सक्युज मी, माफ गर्नुहोस् भनेको है त। कोनो मेरो हो खाइते सिमाइमास हैन, यो मेल चाहिँ अब खाइते सिमाइमास भनेको यो अब यस बेला चाहिँ के लाग्यो भन्दा चाहिँ अब लेखी सक्ने छु भन्ने मिनिङ लाग्छ है त। खाइते सिमाइमास भने के हो त? अब लेखी सक्ने छु हैन। सुमिमासेन कोनो मेरो हो खाइते सिमाइमास कारा ओसाकिनी दोजो भनेको चाहिँ एक्सक्युज मी, माफ गर्नुहोस्, यो इमेल लेखिसक्ने छु, त्यसैले कारा के हो त? त्यसैले ओसाकिनी दोजो भनेको चाहिँ तपाईँ नै अगाडि जाँदै गर्नुहोस् भन्ने मिनिङ लाग्छ है त। सुमिमासेन कोनो मेरो हो खाइते सिमाइमास कारा ओसाकिनी दोजो भनेको चाहिँ एक्सक्युज मी, माफ गर्नुहोस्, यो इमेल लेखिसक्नेछु, त्यसैले तपाईँ जाँदै गर्नुहोस् भन्ने मिनिङ लाग्छ। त्यसै गरी गोबानमा जाउँ। याकुसोकुनो जिखानी मानी आइमास्ताका भनेको छ है त। याकुसोकुनो जिखानी मानी आइमास्ताका भनेको याकुसोकु भनेको के हो त? प्रमिस हैन, बाचा है त। याकुसोकुनो जिखानी मानी आइमास्ताका भनेको चाहिँ प्रमिस गर्नु भएको टाइममै हैन, प्रमिस याकुसोकुनो जिखान है त, प्रमिस गर्नु भएको तपाईँ चाहिँ समयमै आइपुग्नु भयो हैन भने भन्छ है त। याकुसोकुनो जिखानी मानी आइमास्ताका भनेको चाहिँ प्रमिस गर्नुभएको तपाईँले चाहिँ टाइममै आउनुभयो, टाइममै भ्याउनु भयो, तपाईँले प्रमिस गर्नुभएको समय जुन समय दिएको छ नि हो त्यो समय चाहिँ तपाईँले चाहिँ टाइममै आउनुभयो, टाइममै भ्याउनु भयो भनेर सोध्छ है त। अनि अर्कोले के भन्छ त? इए ओकुरेते सिमाइमास्ता भनेको चाहिँ होइन ढिलो भयो हैन। ओकुरेते भनेको चाहिँ यो ओकुरेते भनेको यो ओकुरेरु, ओकुरेरु भनेको के हो त? लेट है। कुन क्रिया पर्छ तपाईँको? यो भर्ब लिस्टमा पर्छ है त। अनि यसको ते फर्म चाहिँ रुला काटे के लाउने, ते लाउने, अनि ओकुरेते हुन्छ है त। इए ओकुरेते सिमाइमास्ता भनेको चाहिँ होइन ढिलो भयो भन्छ है त। अनि उसले कारण पनि भन्यो है त, मिचियो माचिगाए तान देश हैन। मिचियो माचिगाए तान देश भनेको चाहिँ बाटो मिस्टेक भयो भन्ने मिनिङ बुझाउँछ। तर चाहिँ सिम्पल तरिकाले बुझ्दाखेरि चाहिँ बाटो चाहिँ गलत भयो भन्ने मिनिङ हुन्छ क्या। मिचियो माचिगाए तान देश भनेको चाहिँ बाटो चाहिँ गलत भयो हैन, जुन आउनुपर्ने जुन बाटो छ त्यो बाटो नआइकन अर्को बाटो चाहिँ मैले चाहिँ भुलेर अर्को बाटो मैले अर्को बाटोतिर चाहिँ हिँड्दै आएँ हैन, त्यसमा चाहिँ समय लाग्यो, त्यसलाई ढिलो भयो भन्ने मिनिङ बुझाउँछ। त्यही भएर मिचियो माचिगाइतान देश भने के हो त? बाटो चाहिँ गलत भयो भन्ने मिनिङ बुझाउँछ है त। त्यसै गरी अर्को रोकुबानमा जाउँ। दोसितान देशका, दोसितान देशका भनेको के भयो, what happen भन्छ है त। अनि के भन्छ अर्कोले? ताकुसी नि निमोचु ओ वासुरेते सिमातान देश है। ताकुसी नि निमोचु ओ वासुरेते सिमातान देश भने के हो त? ट्याक्सीमा सामान बिर्से हैन, ट्याक्सीमा चाहिँ सामान भुले अथवा बिर्से भन्ने मिनिङ लाग्छ। यसरी नै हामीले चाहिँ मजाले यो बुन्खे र रेइबुनको चाहिँ हामीले ग्रामरहरू बुझ्न सकिन्छ भन्दै यो भिडियो पनि वारिमास गर्न चाहन्छु। आज भिडियो कस्तो लाग्यो? मन पऱ्यो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु भुल्नुहोला। अरिगातो।